Hello guys, welcome back to my YouTube channel. एकदमै धेरै पछि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। नयाँ भन्दा पनि एकदमै पुरानो पुरानो अलिकति म पछिल्लो समय हराएको गर्दाखेरि गाउँघरमा आएको थिएँ। अनि गाउँमा आएपछि तपाईँले भन्नुभएको छ मनिषाको भ्लग कहिले हेर्ने गाउँमा भनेर चाहिँ म गाउँमा छु, काम गरिरहेको छु। पक्कै पनि यो हात अनि मेरो हुलिया देखेर थाहा भइसक्यो तपाईँहरूलाई म गाउँमा छु। अनि म आज के को लागि आउँदैछु त भनेर चाहिँ तपाईँहरूलाई म यहाँ जानकारी दिइहाल्छु। यहाँ मल बोक्ने कार्यक्रम हुँदैछ। ओइ यता हेर, हेर्न यता।
यस्तो यस्तो छोड्नुपर्छ।
अनि यहाँ हामी चाहिँ मकै छर्ने बेला भयो साथीहरू। अहिले पक्कै पनि मकै छर्ने बेला फागुनतिर हुन्छ, तपाईँहरूलाई थाहा छ। अहिले त हामी त घरमा धेरैजना छौँ। अनि यता छ मेरो दाई, हाई भन्दैन, मेरो ब्लगमा तँलाई स्वागत छ। अनि यहाँनिर दाईको चाहिँ भारी, माइला दाईको, कान्छा दाईको तल भारी बनाउँदै हुनुहुन्छ, ब्लग बनाएको क्या।
तैँले चाहिँ के गरेको हौ?
अनि यहाँ ल
म तेरो बनाइदिन्छु नि त नि, भाइरल हुन्छ कि? तँलाई चिन्नु चाहिँ कसरी चिन्दैन नि फेरि।
नगर, मलाई 1 लाखले चिन्छ।
लाखले चिन्नु।
यहाँनिर साथीहरू यो मेरो चाहिँ भारी हो। अनि म चाहिँ योनिर अब भारी लगेर जानु आँटेको, तल मम्मी बुवा त्यहाँ हुनुहुन्छ, मलाई खेदाउँछ अहिले।
ब्लग
ल अहिले एकछिनमा बोल्छु ल। यो बोलको भारी तल पुऱ्याउनु पर्ने चाहिँ यहाँ मम्मी बुवा फोनमा बोल्दै हुनुहुन्छ र डिस्टर्ब भयो क्या। पुगे साथीहरू, तिमीहरू के खाएको रे?
उखु खाए क्या? उखु खाएको नि छेमा कति मिठो छ।
उखु कसले दियो?
धेरै यार म।
ए गुड।
बसिराखेको।
यसले चाहिँ मम्मीको भारी पारिदिँदैछ साथीहरू। गयो एउटा त गुड पार्दै पार्दै।
कति बज्यो?
यो साथीहरू हिँडेको है, मल लगेर 3-4 जना गएको। बुबा पनि जान्छु भन्दै हुनुहुन्थ्यो, रेस्ट गर्नु भनिदिएको मैले। मल बोकेर जाँदैछौँ है हामी चाहिँ। अब चाहिँ यो मल लगेर छरेर मकै फलाउनु पर्ने छ, यत्रो ठुलो ठुलो, त्यही भएर यसरी लाँदैछु। साथीहरू यो बारी घर चाहिँ माथि छ, बारी चाहिँ यहाँ हो। अनि यहाँनिर कहाँ खनाउनु पर्ने मम्मी मैले? लु गोप्टा गोप्टा, वाउ नाइस नाइस।
खै म ए देखो
पर्दैन, म पनि अब घोप्टाउँछु अनि म पनि क्यामराम्यान बनाउँछु, किरणलाई बनाउँछु पख्नु।
अलिक यता फर्केर यहाँ
ल
बिहानदेखिको भेला
कहाँनिर
ल
कसरी घोप्टाउँछ? मेरो त यस्तो
घोप्टाउने तरिका त गजब छ नि हाम्रो मान्छेको।
ए परमेश्वर हरे शिव, मैले पहिलाको जन्ममा के गरेँ? ओइ ब्लगदेखि गरेको, यसले के बनाइ पठायो फेरि?
ए
योभन्दा अगाडिको जन्ममा के काम गरेको थिएँ र यस्तो काम गर्नु परेको होला।
बाख्रा थिएछस् अर्को जन्म, योभन्दा अगाडिको जन्ममा त्यसको मलैले तैँले ओसार्दैछस्।
रिस उठ्ने। ए सबै छोरा हो, ए आएन, सबैको त्यसरी मल देखाइदिएन।
बाख्री के देखाउनु त्यस्ता जाँबो मल।
गाउँघरतिर त्यस्तै त हुन्छ।
तलतिर त पुछारतिर त
यो मेरो स्टोरेज फुल हुन्छ।
चुप।
बिउ बारी परेको जस्तै छोड्नुपर्छ।
यो साथीहरू अब यस्तै छ होइन गाउँघरतिर।
त्यसैले गर्दा मूल्य नपुग्यो।
या गरिबको काखमा जन्मिनु पापै रहेछ।
त गरिबको काखमा जन्मेर पाप भयो, तेरो छोराछोरी चाहिँ को नै यस्तो अनि
धनीकोमा जन्मिन्छ होला नि यसको चाहिँ।
जन्मिनु पर्ने चाल छ।
हाम्रो बारी हेर्नु है साथीहरू, यो भर्खरै लिएको।
छ नि त नि, चाल
यहाँ यो सबै बारीमा, यो सबै बारी ओसारिसक्नु पर्ने, यो तलसम्मै छ, माथि छ घर चाहिँ, म त मर्छु होला। माथि घर चाहिँ छ नि, यो ओसार्दै ओसार्दै सक्नुपर्ने साथीहरू, यो सबै बारी। म त मर्छु होला।
एउटा हजारे र तँ झन् नारी नै हो।
आयो
मनिषाले सेलाउनु भयो।
घोपै झर्ने
ए ल ल ल, अब यसरी छर्नु पर्छ। छर्नु त मम्मी, अब यसरी छर्ने साथीहरू, त्यसपछि मकै छर्ने
त्यो हिजोको चाहिँ म पनि हाल्नु पऱ्यो तेरो तानेर।
के हौ। ल हौ यसरी साथीहरू, यसरी काम गर्नु आउँछ तपाईँहरूलाई, भात खानु मात्र आउँछ। अब यसरी छर्नुपर्छ, यो सबै मम्मीले छर्दै गर्नुहुन्छ, हामी लिएर आउँछौँ। यो सबै बारी भर्नुपर्ने हुन्छ हामीले यसरी मलले भारी भरेन भने फेरि मकै फल्दैन। पछि हाम्रो मकै त एउटै मकैले यो डोको भर्छ गाइस, 4वटा डोको होइन मम्मी?
एक घोका लाउँदा यसरी लाउँदा त भुक्लुक्क
अन्त
कसो अरे?
मम्मीको यो मलले चाहिँ
यति मैले यसरी बाक्लो मल यसरी छर्नुपर्छ कि त्यस पछाडि यत्रो यत्रो घोगा फल्छ। त्यो घोगा चाहिँ यसरी त्यो 3 घोगा, एउटा बोटमा 3 घोगा, 3वटा घोगा, अनि त्यो फल्छ। अनि यसरी भाँचेर यसरी लाउँदा त अब त्यो ठुलो हुन्छ नि त मकैको घोगा, त्यसो भएर भुक्लुक्कै ल यसरी लाउँदा त भुक्लुक्कै उता भयो।
हजुर हजुर।
भुक्लुक्कै त काखी च्यातेको थाहा छैन भुक्लुक्कै।
अन्त
ल अब यस्तै त हो नि, अब राम्रो लुगा लाएर काम गर्नु त मिल्दैन, साडी लुगा
ए लु जाऊँ।
यसरी छर्नुपर्छ ए।
काम गर्दा त के को राम्रो लुगा त्यति सानो।
यो सबै बारी यसरी मलले भर्ने, त्यसपछि भोलि मकै छर्ने साथीहरू।
म त तिमीहरूलाई भेटी ल्याउँछु जस्तो पो लाग्यो छोरिसकेर।
त्यही त साथीहरू, यसरी खाली डोको जानुपर्ने हुन्छ घर चाहिँ, मल लिएर आउनुपर्ने छ। म यहाँ खाली डोको जाँदैछु। गाउँघरतिर गाह्रो छ अब यस्तै उकाली ओह्राली नगरी जिन्दगी चल्दैन यतातिर, खेती किसान गर्नुपर्छ। यहाँ सुन्तला हेर्नु तल बारी, म त मर्छु होला यस्तो पारा भने। ओह्रालो ठिकै छ, यो उकालो चढ्नु चाहिँ म सक्दिनँ क्या, गर्मी भयो। मर गया रे मर गया। यस्तो यो उकालो चढ्नु चाहिँ साह्रै मिठो, साह्रै मिठो छ। तपाईँहरू पनि चाख्नु आउनु होला। मलको भारी बोकेर झर्दा, उकालो चढ्दा मकैको भारी महा गाह्रो के। साथीहरू अघिको चाहिँ एउटा भारी, यो चाहिँ अर्को भारी, अघिको भन्दा ठुलो भारी छ मेरो। अहिले अलिकति चिसो पनि छ अनि गरम पनि छ। अनि म जाँदैछु, दाइ र मम्मी अगाडि गइसक्नु भयो। ए म चाहिँ अब तपाईँलाई थाहा छ म काठमाडौँ बसेको अनि यता खासै बसेको छैन, धेरै पछि आउँदैछु, धेरै भन्दा पनि 2-3 महिना। अनि अस्तिको लोटमा आउँदा पनि अब यस्तो भारी बोक्नु परेन नि त, अनि यस्तो भारी नबोकेको धेरै भइसक्यो, झन् 5-6 वर्षै भयो। पहिला बोकेर हल्का बोकिन्थ्यो, यस्तो मलको भारी नबोकेको आज बोकेको पुरै गाह्रो भयो क्या मलाई त। साथीहरू बाटो फेरि यस्तो छ, उयो तल घरको पछाडिपट्टि पुग्नुपर्ने छ, माथिदेखि आएको। म जाँदैछु। अनि धेरै पछि यस्तो उकाली ओह्राली गर्दा खुट्टा पनि काम्ने रहेछ, मेरो पुरै खुट्टा कामेर अनि लगेर जाँदैछु। ल अब पुग्नु आँटेँ। म चाहिँ आइपुगेर मल घोप्टाइदिएँ।
त मल ल्याउनु
गाह्रो छ गाइज गाउँघरतिर। मेरो के भयो अहिले तेरो पक्काइदिन्छु, कस्तो खालको रहेछ, पक्काइदिन्छु भन्छ हौ। मेरो फोन चाहिँ सौदा जस्तो लाग्यो क्या। कस्तो पनि ढाड दुख्यो कि म त हल्लिनै नसक्ने पो भयो त, भारी बोक्ने बानी भए पो। साथीहरू यहाँ मल छोड्दैछौँ, तल पनि छर्दै, यता यसले छर्दैछ, ऊ त्यता त्यसले छरिसक्यो, म चाहिँ हेर्दैछु। हात ल बिरालीले नि सघाउँदैछ। ल छर्नु मम्मी,
त्यस्तो कुरा है साइलो।
गफसप। बिरालो है त्यो बिरालो पस्यो है त्यो भित्र।
भैया त्यहाँ 20 रुपियाँको सुन्तला झारिदिनु न हौ। त्यहाँ बिउ अलि उही 20 रुपियाँको जति कति आउँछ यति खालि
तपाईँलाई चाहिँ किन चाहियो 20 रुपियाँको सुन्तला?
20 रुपियाँको सुन्तला हाम्रो गाउँमा त आउँछ नि 20 रुपियाँको पनि।
किन मम्मी फोन गर्यो?
फेरि छाने त हौ।
साथीहरू हामी मल छर्दैछौँ।
तेरो भोइस चाहिँ कसले सुन्छ?
नसुने पनि देखा न, म त यो तुफानले खेलेर हवाई भयो होला, अलिक बाक्लो छ।
खाने तरिका हुन्छ म थोरै छ कि बाक्लो छ कि गइदिइहाल्छु।
आइज तँ पनि। साथीहरू यसरी मकै छरिन्छ, हामी चाहिँ यहाँ सबै भरिसकेको।
हाम्रो बारी कत्रो ठुलो छ देखाउन सक्दैन।
यो ठुलो गरामा त फेरि भ्यागुतो, संसारकै सबैभन्दा ठुलो भ्यागुतो भएको ठाउँ चाहिँ यहाँ है। यो गरामा काम गर्दाखेरि नि कुन भन्नुहुन्छ भने उ त्यो गरा हो। यो गरामा काम गर्दाखेरि जहिले पनि पानी पर्छ, जहिले पनि पानी पर्छ क्या। भ्यागुतो रुख भएर यहाँ उसको ठाउँ भएर।
त्यहाँनिर भ्यागुता, त्यहाँ भ्यागुता
यो चाहिँ सत्य कुरा हो। फेरि
ब्लक हो के दिव्या थापा
खुस्केर गयो भने नि पहिरो भट्किन्छ, देवी थान सबै नै जान्छ।
यो भ्यागुतो यहाँबाट गयो भने पहिरोले लाने ठाउँ चाहिँ यही हो।
साथीहरू अनि घरमा धेरैजना हुनुको फाइदा, टुङ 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 चारजनाले अनि एकचोटि आउँदा चार भारी मल आइहाल्छ।
तैँले मात्र भयो भने 8 भारी।
मोल त बोक्ने होइन, म त मोल बोक्ने चाहिँ म यति लिएको त्यसले यति पनि थिएन जम्मा।
अनि मैले मात्र भए आठ ओइ मैले मल लिएर त्यो डोकोमा के लिएको थिएँ भन त, कस्तो रिस उठाउँछ यिनीहरूको मलाई।
यसले भारी त बोकेको थिएन मनिषाले त, तैँले कहाँ मोल लिस् त नि।
के अरे प्रुफ छ है साथीहरू भिडियोमा।
मम्मीले जति पनि नबोक्ने त छ्या।
म त कहाँ धानमा यति बोकेको भन् न, पछि म त कहाँ 5 स्टार होटेलमा अनि यस्तो यस्तो बिल्डिङमा घरमा त्यो एसीको हावा खाँदै सुत्ने मान्छे अनि एका यो मलखारीमा लिएर हुन्छ?
एसी के?
एसीको हावा खाँदै बस्ने मान्छे, बुझ्नुभयो?
बुझेँ बुझेँ, मजाले बुझेँ।
पछि फेरि यही मलघारीमा चाहिँ देख्नु नपरोस् भन्नु न।
यो त राम्रो मलबारी हो, पछि कुन त कस्तो खालको मलबारीमा पुग्छ त्यो कुरा त हुन्छ त।
उनको पछाडि आँखा हुनेले लग्यो भने चाहिँ कस्तो छ भने अगाडि आँखा हुनेले लग्यो भने ठिकै होला।
फोटो खिच्दै अब।
हो गया रे काम टिटी।
फोटो खिचिँदैन किरण, फोटो खिचिँदैन।
ल।
साथीहरू, हामीले चाहिँ मल छरिसक्यौँ, अब भोलि गोरु जोत्नु मात्र आउने बाँकी। अनि अब घर जाँदाखेरि चाहिँ यहाँ मम्मीले दाउरा भारी दिइहाल्नु भएको छ, यति नै रहेछ दाउरा, अब सबै खरेर लागिरहेछ नि त अहिले। अनि यो दाउरा लगेर घर हिँडेको। हँ,
मासु लानु होइन?
कुन त अनि बुबाले भनेको छ होला, गएर सोध्न त्यहाँ। अनि बुबाले भनेको होइन, एक धानी बोकी लैजा, तर सक्यो कि सकेन। अनि हामी चाहिँ अब घर गएको ल साथीहरू, bye bye, thank you all. उकालो चढ्यौँ आधी घन्टा, माथि घर माथि छ, आधी घन्टा उकालो चढिँदा घर पुगिँदा हात हेर्न सक्नुहुन्छ। अब गएर धुन्छु म। 4 8 8 16, 16 भारी चाहिँ हामीले मल ओसार्यौँ ल, 16 भारी मम्मी, 16। अनि कति?
दुईचोटि ल्याउँदा कति हो?
ए साँच्ची, म त सुरुमा 8 भारी जस्तो लागिरहेको, चारजना छौँ नि, 8 भारी चाहिँ तुफानले 3 भारी ल्यायो एकैचोटिमा, तुफानले 3 भारी, किरणले 2 भारी गर्दाखेरि 5 भारी, 6 7 भारी, 8 9 10 11 12 13 14 18 भारी गाइज, 18 भारी ल्याएछौँ ल। Bye bye, thank you.